सुँगुरको मासु खाएँ ल, अघि ठानिसकेको छ।
वाउ यम्मी, कस्तो मिठो बनाउनु भयो मेरो बुढोले।
Hello guys, welcome back to my another vlog. आज चाहिँ मेरो सुँगुरको मासु रेसिपी, पर्क रेसिपी बन्दैछ। अनि यता दाल पनि पाक्दै गरेको अवस्था छ। पोर्क रेसिपीमा आज चाहिँ सग्लै सग्लै खालको पिस बनाइएको छ। लगभग 1 केजी मासुलाई चाहिँ 3 पिसमा बाँडेर यसलाई चाहिँ अहिले बोइल गर्ने कार्यक्रम गर्दैछु। मसलाहरू लगभग रेडी भइसकेको छ। यसलाई अब बोइल भइसके पछाडि झ्याप्पसँगले अनि भातसँग चाहिँ म झ्याम झ्याम पारेर चाहिँ ठुल्ठुलो पिस आज खानेवाला छु। हेरेर तपाईँहरू पनि थुक चाहिँ ननिल्नु होला। यहाँ मिक्सरमा ग्राइन्ड गरेको मसला यहाँ छ। प्याज रेडी छ यता, टमाटर, धनियाँ, लसुनको पत्ता सबै रेडी छ।
लसुनको पत्ता
यो किचनको हालत। यो बोइल भएर पनि लगभग मासु पाकिसकेको छ। अब मसला पकाएर त्यसमाथि पकाउँदा मजाले पाकिहाल्छ होइन। यसलाई निकाल्दैछु। साथीहरू यो मजाले पाकोस् भनेर अहिले होइन, मसलाहरू पनि मजाले लागोस् भनेर चाहिँ हामीले अलिक सानो पिसमा यसलाई काटेको छौँ। अन्त खान पनि सजिलो हुन्छ।
तपाईँहरूले टुङ्गै पनि खान सक्नुहुन्छ हुन्छ।
झ्याप्प लगभग पाक्न आँटिसकेको छ। यहाँ प्याज खर्याउँदैछु, टमाटर समाटर लाएर मसला लाएर चाहिँ यसलाई पनि लाएर हल्का झोल लगाइदिएपछि खाइसकिहाल्छ। टक्क ओइरिने हो, हेर्दै होइन ठेक्ने लिइसकेँ मैले चाहिँ है। झ्याप्पसँगले यसमा यसलाई चलाउने हो झ्याप्पसँगले।
भयो, नुन बेसार लाउनु होला।
यत्तिको स्वरूपमा आइसकेको छ। अब यसलाई हल्का पानी हाल्दै उमाल्दै गरेर ग्रेभी बनाउने। अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। फाइनल्ली अब पाकिसक्यो। यसो यसलाई अब हामी भातसँग खान्छौँ झ्याप्प लाएर। हाम्रो रेसिपी तयार भइसकेको छ है। अब खाना खाना पनि तयार भइसकेको छ। यहाँ कागती, खुर्सानी, दाल, यता बुढी भ्यालेन्टाइनले बनाउँदैछ है। अघि ठानिसकेको छ।
वाउ यम्मी, कस्तो मिठो बनाउनु भयो मेरो बुढोले।
अब खाने हो झ्याप्प। सुँगुरको मासु खाएँ ल, मजा आयो, मजा आयो। 2 हप्ताको धितमा रे विराटनगरदेखि सोच्दै सोच्दै आएको। मासु खाइसकेको छ होइन, एकदम नयाँ टेस्ट, नयाँ अनुभव। कस्तो भयो?
दामी भो।
खाइसकिएन लास्टमा। सुरुमा चाहिँ सबै सक्दिन्छु एक्लै जस्तो लागेको थियो, लास्टमा सकिएन, बिहानले हल्का रह्यो।
दुईजनाले नि सकिएन।
र यो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद। तपाईँहरूले पनि यस्तै यस्तै नयाँ खालको रेसिपी बनाएर खानुहोला भन्दै भन्दै हामी बाँकी अर्को नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू।